अब समाचार विस्तारमा। निर्वाचन आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मतदानको पूर्व गर्नुपर्ने सबै काम सम्पन्न भइसकेको जनाएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले निर्वाचनका लागि आयोगको तर्फबाट गर्नुपर्ने सम्पूर्ण तयारी पूरा गरेर मतदान केन्द्रमा समेत मतदानको पूर्व गर्नुपर्ने कामहरू सम्पन्न भइसकेको जानकारी दिनुभयो। आयोग सम्पूर्ण रूपमा मतदान केन्द्रमा केन्द्रित भएको भन्दै उहाँले मतदान केन्द्रको हाता तोक्ने, निषेधित क्षेत्र तोक्ने, सूचना टाँस्ने लगायतका कामहरू भएको बताउनुभयो। आयोगले अहिले जिल्ला तह र मतदान केन्द्र तहबाट आएका विभिन्न विषयहरूलाई सम्बोधन गर्ने काम गरिरहेको उहाँको भनाइ छ। प्रवक्ता भट्टराईले निर्वाचन पर्यवेक्षणका लागि आएका विदेशी प्रतिनिधिहरूलाई सहजीकरण गर्ने काम भइसकेको भन्दै निर्वाचनमा 5000 भन्दा बढी पर्यवेक्षकहरू परिचालन हुने उल्लेख गर्नुभयो। त्यस्तै उहाँले अहिले मौन अवधि भएकाले यस बीचमा आएका आचार संहिता उल्लङ्घनका घटनाहरूमा आयोगले कानून बमोजिम काम गरिरहेको जानकारी दिनुभयो।
मतदानको पूर्व गर्नुपर्ने, मतदान केन्द्रको हाता तोक्ने, निषेधित क्षेत्र तोक्ने, हात हतियार निषेध गर्ने सूचना टाँस्ने लगायतका कामहरू भइसकेका छन्। सो त्यो हिसाबले अब हामी सम्पूर्ण रूपमा मतदान केन्द्रमा केन्द्रित भएका छौँ र निर्वाचन आयोगले अहिले मात्रै जिल्ला तह र मतदान केन्द्र तहबाट आएका विभिन्न विषयहरूलाई सम्बोधन गर्ने काम गरिरहेको छ। यही बीचमा निर्वाचन पर्यवेक्षणका लागि आउनुभएका विदेशी पाहुनाहरूलाई उहाँहरूको पर्यवेक्षण सम्बन्धी कामका लागि सहजीकरण गर्ने हामीले काम गरिरहेका छौँ र अहिले मौन अवधि अथवा प्रचार प्रसार निषेध अवधि भएको हुनाले यो बीचमा आउने आचार संहिता उल्लङ्घनका घटनाहरूमा पनि निर्वाचन आयोगले कानुन बमोजिम काम गरिरहेको छ।
त्यसैगरी निर्वाचन सुरक्षाका लागि भरपर्दो प्रबन्ध गरिएको र सरकारका तर्फबाट पनि सुरक्षाका सवालमा सक्रियतापूर्वक काम भएको उहाँले बताउनुभयो। प्रवक्ता भट्टराईले फागुन 21 गते आफ्नो मत बदर नहुने गरी मतदान गर्न अनुरोध समेत गर्नुभएको छ। यही फागुन 21 गते हुने बिहिबार देशभरि हुने प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न हुने भएको छ। निर्वाचन आयोगले तोकेका मतदान केन्द्रहरूमा देशभर बिहिबार बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदानको कार्य हुने बताएको हो। मतदान गर्न जाँदा मतदाताहरूले परिचय पत्र खुल्ने कागजात बोकेर जानुपर्नेछ। निर्वाचन आयोगले मतदाता नामावलीमा नाम भएका विभिन्न 6 किसिमका परिचय पत्र मार्फत मतदान गर्न दिने व्यवस्था गरेको आयोगका सूचना अधिकारी सुमन घिमिरेले जानकारी दिनुभयो। उहाँका अनुसार निर्वाचन आयोगले उपलब्ध गराएको मतदाता परिचय पत्र भए सोही कागजात प्रयोग गर्नुपर्नेछ। उक्त परिचय पत्र नभएको अवस्थामा नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, राहदानी, सवारी चालक अनुमति पत्र वा जग्गा धनी प्रमाणपत्र लाल पूर्जा मध्ये कुनै एक कागजात साथमा लिएर मतदान गर्न सकिने व्यवस्था गरिएको उहाँले जानकारी दिनुभयो। उहाँले मतदातालाई आफ्नो परिचय खुल्ने कागजात लिएर निर्धारित समयमा आफ्नै मतदान केन्द्रमा उपस्थित भई मतदान गर्न आग्रह गर्नुभयो। आयोगका अनुसार मतदानमा सहभागी हुनु अघि मतदाताले आफ्नो मतदान केन्द्र सुरक्षित सुनिश्चित गरी परिचय खुल्ने आधिकारिक कागजात अनिवार्य रूपमा साथमा ल्याउनु पर्नेछ। उहाँले मतदान केन्द्रमा पुगेपछि महिला र पुरुषका लागि छुट्टा छुट्टै लाइनको व्यवस्था गरिएको बताउनुभयो। मतदाताले सम्बन्धित लाइनमा बसेर आफ्नो पालो अनुसार मतदान गर्नुपर्नेछ। आयोगले शारीरिक रूपमा अशक्त व्यक्ति, ज्येष्ठ नागरिक, गर्भवती तथा सुत्केरी महिला र आफैले मतदान गर्न कठिनाई हुने व्यक्तिहरूका लागि विशेष व्यवस्था गरेको छ। यस्ता मतदातालाई लाइनमा बस्न नपर्ने गरी छुट्टै सहजीकरणको प्रबन्ध मिलाइएको सूचना अधिकारी घिमिरेले जानकारी दिनुभयो। शारीरिक रूपमा अशक्त व्यक्ति, ज्येष्ठ नागरिक, गर्भवती तथा सुत्केरी महिला र आफैले मतदान गर्न कठिनाई हुने व्यक्तिहरूले मतदान अधिकृत, सहायक मतदान अधिकृत वा खटिएका कर्मचारी तथा स्वयंसेवकबाट आवश्यक सहयोग लिन सक्नेछन्। मतदान कार्यमा खटिएका कर्मचारीहरूलाई आयोगले पनि अशक्त तथा विशेष आवश्यकता भएका मतदातालाई सहज र सम्मानजनक वातावरणमा मतदान गराउने व्यवस्था मिलाउन निर्देशन दिएको सूचना अधिकारी घिमिरेले जानकारी दिनुभयो। निर्वाचन आयोगले सबै मतदातालाई अनुशासित, मर्यादित र शान्तिपूर्ण रूपमा मतदान प्रक्रियामा सहभागी भई आफ्नो लोकतान्त्रिक अधिकार प्रयोग गर्न आह्वान गरेको छ।
मौन अवधि सुरु भएसँगै निर्वाचन आयोगले सामाजिक सञ्जालमा हुने गतिविधिको निगरानी बढाएको छ। यसपटक चुनावको प्रचारको समयदेखि नै सामाजिक सञ्जालको निगरानी र आचार संहिता विपरीत भएमा कारबाहीलाई तीव्र बनाएको आयोगले मौन अवधिमा सामाजिक सञ्जालको निगरानी बढाएको हो। अघिल्ला चुनावहरूमा मौन अवधिका बेला भोजभतेर तथा पैसाको लेनदेन, दबाव जस्ता गतिविधि बढी निगरानीमा पर्ने गरेकोमा यसपटक सामाजिक सञ्जालको दुरुपयोग सबैभन्दा मुख्य विषय बनेको छ। कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारी अन्तिम समयमा उम्मेद्वारहरूले विभिन्न हल्लाहरू पनि चलाउन सक्ने, शुभेच्छुक र शुभचिन्तकहरूले त्यस्ता सामग्रीहरूको दुरुपयोग गर्ने सम्भावना धेरै रहेकाले त्यसतर्फ निगरानी बढाएको बताउनुभयो। यदि त्यस्तो दुरुपयोग भएको पाइएमा उम्मेद्वार र सामाजिक सञ्जालको दुरुपयोग गर्ने व्यक्ति पनि सजायको भागीदार हुनुपर्ने उहाँको चेतावनी छ। बिहिबार हुने चुनावका लागि गैराती 12 बजेदेखि मौन अवधि सुरु भएको छ। मौन अवधिमा दल तथा उम्मेद्वारले कुनै पनि प्रचार प्रसार, छलफल, सभा, भोजभतेर वा मत माग्ने गतिविधि गर्न पाइँदैन। मौन अवधिको पालना नगरी मतदातालाई प्रभावित पार्ने, प्रलोभन दिने वा निषेधित गतिविधि गर्ने प्रवृत्तिले चुनावको मर्यादा र स्वच्छता खलबल्याउने खतरा रहने भएकाले यसको पूर्ण पालना गर्न आयोगले आग्रह गरेको छ। निगरानी कडा पारेको र आचार संहिता उल्लङ्घन गर्नेहरूलाई कारबाही गर्ने आयोगको चेतावनी छ। सर्लाहीमा 34 जना कैदीबन्दीले प्रतिनिधि सभा सदस्य निर्वाचनमा मतदान गर्न पाउने भएका छन्। कारागार कार्यालय मलङ्गवामा कैद भुक्तान गरिरहेका मध्ये मतदाता नामावलीमा नाम भएका 34 जना कैदीबन्दीले बिहिबार हुन लागेको निर्वाचनमा मतदान गर्न पाउने भएका हुन्। निर्वाचन आयोगले नेपाली सेना, सुरक्षाकर्मी, कर्मचारी र कैदीबन्दीले समानुपातिकतर्फ मतदान गर्न पाउने व्यवस्था गरेको छ। सोही व्यवस्था अनुसार सर्लाहीमा कारागार कार्यालय मलङ्गवा सहित 4 स्थानमा अस्थायी मतदान केन्द्र तोकिएको छ। कारागार कार्यालय मलङ्गवा, जिल्ला समन्वय समिति मलङ्गवाको 3 बिघे चौर, सशस्त्र प्रहरी बल नेपालको 10 नम्बर गढ कबिलासी अगरुवा अगाडिको गोलघर र 5 कुमारी खेल मैदान पर्नुवासमा अस्थायी मतदान केन्द्र तोकिएको जिल्ला निर्वाचन कार्यालय सर्लाहीका प्रमुख एवं जिल्ला निर्वाचन अधिकारी ऋषिराम पौडेलले जानकारी दिनुभयो। जिल्ला निर्वाचन अधिकारी पौडेलका अनुसार निर्वाचन आयोगले गरेको व्यवस्था अनुसार सर्लाहीमा समानुपातिकमा मतदान गर्न पाउने 34 जना कैदीबन्दी सहित कर्मचारी, सेना र प्रहरी समेत गरेर 6087 जना मतदाता रहेका छन्। अस्थायी मतदान केन्द्रमा एकजना मतदान अधिकृत, एकजना सहायक मतदान अधिकृत र एकजना सहयोगी कर्मचारी गरेर 3 जना मात्र परिचालन हुने जिल्ला निर्वाचन कार्यालय सर्लाहीले जनाएको छ। परराष्ट्र मन्त्रालयले मध्य पूर्वमा रहेका नेपालीहरूको सुरक्षाका साथै उद्धारका लागि समन्वय गर्न आपतकालीन उद्धार टोली गठन गरेको छ। परराष्ट्र मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्रालयको मध्य एसिया, पश्चिम एसिया तथा अफ्रिका महाशाखा प्रमुख रामकाजी खड्काले परराष्ट्र सचिवको संयोजकत्वमा बहुसरोकारवाला आपतकालीन उद्धार टोली इमर्जेन्सी रेस्पोन्स टिम गठन गरिएको जानकारी दिनुभयो। सरोकारवाला निकायहरूबीच अन्तर्निकाय समन्वय गर्ने, उद्धारका लागि आवश्यक र उपयुक्त कदम चाल्न सरकारलाई सुझाव दिने तथा अन्तर्राष्ट्रिय संस्थाहरूसँग समन्वय गर्ने लगायतको प्रयोजनका लागि आपतकालीन उद्धार टोली गठन भएको उहाँले बताउनुभयो। उहाँले मध्यपूर्वमा भएको पछिल्लो घटनाक्रमका सन्दर्भमा नेपाली नागरिकको सुरक्षाको प्रत्याभूतिका लागि उच्च महत्व दिइरहेको जानकारी सम्बन्धित देशका दूतावासबाट जानकारी हुन आएको उल्लेख गर्नुभयो। खड्काले विभिन्न विमानस्थलको ट्रान्जिटमा करिब 1000को संख्यामा नेपाली नागरिक रहेको हुन सक्ने भन्दै उनीहरूको सम्बन्धित एयरलाइन्सहरूले व्यवस्थापन गरिरहेको बताउनुभयो।
नागरिकहरूको सुरक्षाको प्रत्याभूतिको लागि उच्च महत्त्व दिइरहेको अवस्था अहिले नेपाली दूतावासहरूबाट प्राप्त पछिल्लो प्रतिवेदनहरूबाट जानकारी हुन आएको छ। र खास गरी यो पछिल्लो घटनाक्रमका सन्दर्भमा परिस्थितिको निरन्तर फलोअप गर्ने, सरकारवाला निकायहरूबीच अन्तर्निकाय समन्वय गर्ने, उद्धारको लागि आवश्यक र उपयुक्त कदम चाल्न नेपाल सरकारलाई सुझाव दिने, मित्र राष्ट्रहरू तथा अन्तर्राष्ट्रिय संस्थाहरूसँग समन्वय गर्ने लगायतको महत्त्वपूर्ण प्रयोजनको लागि माननीय परराष्ट्र मन्त्री स्तरको मिति 82/11/19 आजैको निर्णयअनुसार श्रीमान परराष्ट्र सचिवज्यूको संयोजकत्वमा एक इमर्जेन्सी रेस्पोन्स टिम गठन भएको छ।
ट्रान्जिटमा रहेका नेपालीहरूलाई नेपाल ल्याउने अथवा अन्यत्र कसरी पठाउने भन्ने विषयमा सम्बन्धित एयरलाइन्सले नै त्यसको जिम्मा लिनुपर्ने उहाँले बताउनुभयो। रंगहरूको पर्व होली मंगलबार तराई मधेसका जिल्लामा मनाइँदैछ। हिमाली र पहाडी जिल्लामा होली मनाइएको भोलिपल्ट तराईमा होली अर्थात् फागु पर्व मनाउने गरिन्छ। झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, उदयपुर, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर लगायत तराईका जिल्लामा होली धुमधामका साथ खेल्ने गरिन्छ। तराईमा होली मनाउने दिन सार्वजनिक विदा गरिएको छ। आत्मीयता र आफन्तसँग घरभित्रै होली खेल्न, कसैको पनि इच्छा विपरीत रङ नदल्न, लोला हान्ने काम नगर्न, छाला तथा आँखामा असर पर्ने केमिकल रङको प्रयोग नगर्न, जाँड रक्सी नखान तथा ट्राफिक नियमको पूर्ण रूपमा पालना गर्न सुरक्षा निकाय र जिल्ला प्रशासन कार्यालयहरूले आग्रह गरेका छन्। ललितपुरको कुपन्डोल स्थित दाउरा थकालीमा आगलागी भएको छ। मंगलबार दिउँसो दाउरा थकालीको माथिल्लो तलामा आगलागी भएको हो। आगलागीको सूचना प्राप्त हुने बित्तिकै ललितपुर महानगर, काठमाडौँ महानगर र नेपाली सेनाको बारुण यन्त्रका लगायत सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र ललितपुर महानगर प्रहरीको टोलीले आगो नियन्त्रणमा लिएको थियो। दाउरा थकालीका म्यानेजर भुवन आचार्यले विद्युत सर्ट भएर आगलागी भएको र आगलागीका कारण छतमा बनाइएको संरचना जलेर नष्ट भएको बताउनुभयो।
इलेक्ट्रिक सर्ट भएपछि आगो झिल्को हुने भयो कि त्यो चाहिँ। हजुर, जब इलेक्ट्रिक सर्ट भयो त्यसपछि त्यो झिल्को आयो, आएपछि काठहरू अब राम्रोसँग जल्यो भनौँ न माथिको रुफटपको चाहिँ। हामी मिटिङमा थियौँ, तल मिटिङमा थियौँ। मिटिङमा जब हाम्रो स्टाफहरूले चाहिँ यसरी आगो लाग्यो भनेपछि हेरेँ, आगो लागिसकेको थियो, सबैजनालाई तल जाउँ भनेर हामी आयौँ।
आगलागीको यकिन कारण र क्षतिको पूर्ण विवरण आउन बाँकी छ। आगलागीबाट कुनै मानवीय क्षति नभएको प्रहरीले जनाएको छ। काठमाडौँबाट भोट खसाल्न गाउँ जानेको संख्या बढेको छ। पछिल्लो एक हप्तामा झण्डै 3,50,000 जना काठमाडौँबाट बाहिरिएका छन्। बिहिबार हुने मतदान, सार्वजनिक विदा तथा होली पर्वका कारण धेरै काठमाडौँबाट बाहिरिएसँगै काठमाडौँमा चहल पहल केही कम भएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख एसएसपी नवराज अधिकारीका अनुसार तथ्याङ्कभन्दा अझ धेरै यात्रु बाहिरिएको हुन सक्ने अनुमान छ। सार्वजनिक गाडी बाहेक निजी र हवाई यात्रा मार्फत पनि यात्रुहरू बाहिरिरहेका छन्। नागढुङ्गा, बल्खु, कोटेश्वर, साँखु, भक्तपुरको जगाती लगायत नाकामा जाँच कडा पारिएको छ। क्षमताभन्दा धेरै यात्रु नबोक्न ट्राफिक प्रहरीको आग्रह छ। सरकारले भोलि राति 12 बजेदेखि मतदान हुने दिन पर्सि बेलुका 5 बजेसम्म अत्यावश्यक बाहेक सबै गाडी सञ्चालनमा रोक लगाउने निर्णय यसअघि नै गरिसकेको छ। गैराती 12 बजेदेखि मौन अवधि सुरु भएको छ। काठमाडौँका दुई छुट्टा छुट्टै स्थानमा रोकिराखेका सवारी साधनमा आगजनी भएको छ। अज्ञात समूहले सोमबार राति महाराजगञ्ज र नैकापमा गाडीमा आगजनी गरेका हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँले नैकाप स्थित सिप्रदी ट्रेडिङको कार्यालय नजिकै बा 2836 नम्बरको टोयोटा कार र महाराजगञ्ज स्थित राजधानी पेट्रोल पम्प नजिकै बा 7 च 1401 नम्बरको मारुति भ्यानमा आगजनी भएको जनाएको छ। प्रहरीले दुवै घटनास्थलमा मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको समूहको पर्चा फेला परेको जनाएको हो। यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन बिथोल्ने उद्देश्यले सक्रिय समूहले उक्त आगजनी गरेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। आगजनीबाट दुवै सवारी साधनमा क्षति पुगेको छ। सोही घटनामा संलग्नको खोजीका लागि प्रहरीले अपरेसन सुरु गरेको छ। काठमाडौँ प्रहरीले सीसीटीभी फुटेजको अध्ययन समेत भइरहेको जनाएको छ। बिहिबार हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गरी सर्लाहीमा नेपाल भारत सीमा नाका बन्द गरिएको छ।
सोमबार राति 12 बजेदेखि सीमानाका पूर्ण रूपमा बन्द गरिएको सर्लाहीका सहायक प्रमुख जिल्ला अधिकारी होमप्रसाद घिमिरेले जानकारी दिनुभयो। सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखी मतदानको दिन बिहिबार राति 12 बजेसम्मका लागि सीमानाका बन्द गरिएको हो। नेपाल तथा भारतमा निर्वाचन हुँदा 72 घण्टा अघिदेखि यसरी सीमानाका बन्द गर्ने परिपाटी रहँदै आएको छ। नाका बन्द गरिएसँगै मंगलबार बिहानैदेखि मलंगवा, सोनवर्षा सहित सर्लाहीका कुनै पनि सीमा नाकाबाट मानिस तथा सवारी साधनलाई वारपार गर्न दिइएको छैन। अब मतदान सम्पन्न नहुन्जेल बिमारी बोकेका एम्बुलेन्स र अन्य अत्यावश्यक सवारी साधन बाहेक मानिस तथा कुनै प्रकारका गाडी वारपार गर्न नपाउने सहायक प्रमुख जिल्ला अधिकारी घिमिरेले बताउनुभयो। सीमानाका बन्द भएसँगै नेपाल र भारत दुवैतर्फका सुरक्षाकर्मीले नाकामा कडाई गर्न थालेका छन्। सीमानाका सिल गरिएको बारे दुवै देशका सुरक्षाकर्मीले 10 गजा क्षेत्रमा माइकिङ गर्दै आवत जावत नगर्न आग्रह गरेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनमा कास्कीमा 37 जना कैदीबन्दीले मतदान गर्ने भएका छन्। मतदाता परिचय पत्र बनाएका र स्थायी मतदाता नामावलीमा नाम समावेश भएका यी कैदीबन्दीले फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचनमा मतदान गर्न पाउनेछन्। कास्की जिल्ला कारागार प्रशासक राजेन्द्र शर्माका अनुसार 37 मध्ये एक महिला पनि छिन्। कास्की कारागारमा हाल 692 कैदीबन्दी रहेका छन्, जसमा 28 महिला, एक नाबालिका र बाँकी पुरुष छन्। कास्कीमा निर्वाचनको तयारी पूर्ण भइसकेको प्रदेश निर्वाचन कार्यालय गण्डकीले जनाएको छ। सूचना अधिकारी रुद्र प्रसाद नेउपानेका अनुसार जिल्लाका सबै मतदान स्थलमा निर्वाचन सामग्री पुगेको छ। कास्कीमा 3,08,572 मतदाता रहेको छ। यहाँ 49 उम्मेद्वार, 944 पुरुष र 5 महिला चुनावी मैदानमा छन्। जिल्लाभर 153 मतदान स्थल र 363 मतदान केन्द्र कायम गरिएको छ। प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले चारवटै सुरक्षा निकायको एकीकृत परिचालन गरी मतदान स्थललाई सामान्य, संवेदनशील र अति संवेदनशीलमा वर्गीकरण गरेर सुरक्षाकर्मी खटाइएको जानकारी दिनुभयो। मतपेटिका सुरक्षित रूपमा मतगणना स्थलसम्म पुर्याउन प्रमुख जिल्ला अधिकारीकै नेतृत्वमा विशेष टास्क फोर्स गठन गरिएको मुख्य निर्वाचन अधिकृत हिमलाल बेलबासेले बताउनु भएको छ। प्रेस काउन्सिल नेपालले मौन अवधिमा आचार संहिताको पूर्ण परिपालना गर्न आग्रह गरेको छ। काउन्सिलले मंगलबारदेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म राजनैतिक दल वा उम्मेद्वारको पक्ष र विपक्षमा विज्ञापनका अतिरिक्त टक शो, टिप्पणी, विश्लेषण, प्रश्नोत्तर जस्ता कार्यक्रम नगर्न नगराउन सम्बन्धित निर्वाचन आचार संहिताको प्रावधान स्मरण गराएको हो। मौन अवधिमा आचार संहिता उल्लंघन भएमा पत्रकार आचार संहिता 2073 र निर्वाचन आचार संहिता 2082 को व्यवस्था बमोजिम तत्कालै कारवाही प्रक्रिया अवलम्बन गरिने काउन्सिलले चेतावनी समेत दिएको छ। आचार संहिता उल्लंघनका विषयलाई संचार माध्यमको मूल्याङ्कन, वर्गीकरण एवं लोक कल्याणकारी सहितका अन्य विज्ञापनको भुक्तानीका लागि समेत आधारका रूपमा अभिलेखीकरण गरिने काउन्सिलका सहप्रवक्ता रामशरण बोहराले जानकारी दिनुभयो। निर्वाचनको मौन अवधिमा आचार संहिता पालनामा थप संवेदनशील, सजग र सचेत रहन संचार माध्यम, पत्रकार, संचारकर्मी, सामाजिक सञ्जालका प्रयोगकर्तामा काउन्सिलले आग्रह गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले अत्यावश्यक वस्तुको आपूर्ति व्यवस्था सहज राख्न सम्बन्धित निकायलाई निर्देशन दिएको छ। मन्त्रालयले नेपाल आयल निगम, खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल्ट ट्रेडिङ कर्पोरेसनलाई अत्यावश्यक वस्तुको मौजदात पर्याप्त राख्न निर्देशन दिएको हो। चुनावलाई लक्षित गरी पेट्रोलियम पदार्थ, खाद्यान्न तथा नुनको आपूर्ति व्यवस्था सहज राख्न सम्बन्धित निकायलाई निर्देशन दिएको मन्त्रालयका प्रवक्ता नेत्रप्रसाद सुवेदीले बताउनुभयो। साथै सहज उपलब्धता र वितरण व्यवस्थापन नियमित राख्न निर्देशन दिएको उहाँले जानकारी दिनुभयो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको आयात नियमित रूपमा भइरहेकाले अनावश्यक भण्डारण नगर्न आग्रह गरेको छ। निगमका कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्टले डिजल पेट्रोल अनावश्यक भण्डारण गर्दा दुर्घटनाको जोखिम समेत हुने भएकाले अनावश्यक भण्डारण नगर्न उपभोक्तालाई समेत अनुरोध गर्नुभयो। इन्धन नियमित भइरहेको र चुनाव अवधिभर नियमित हुने भएकाले सञ्चय गरेर राख्न नपर्ने निगमले जनाएको छ।
पेट्रोलियम पदार्थको आयात पाइपलाइन मार्फत नियमित रूपमा भइरहेको कार्यकारी निर्देशक भट्टले बताउनु भएको छ। अब अर्थ समाचार। चालु आर्थिक वर्ष 2082-83 को 8 महिना बित्न लाग्दा पनि यस वर्ष छुट्याइएको पुँजीगत बजेट मध्येबाट 20% पनि खर्च हुन सकेको छैन। सरकारले चालु आर्थिक वर्षका लागि 4 खर्ब 7 अर्ब रुपैयाँ बराबर विकासका लागि बजेट छुट्याएको थियो। महालेखा नियन्त्रक कार्यालयका अनुसार पुँजीगत शीर्षकमा छुट्याइएको बजेट मध्येबाट फागुन 17 गतेसम्ममा 75 अर्ब 83 करोड 43 लाख रुपैयाँ मात्रै खर्च भएको छ। यो खर्च सम्बन्धित शीर्षकमा 18.59% मात्रै हो। सरकारले चालु आर्थिक वर्षको 8 महिना बित्न लाग्दा समेत 1 खर्ब रुपैयाँ पनि विकास बजेट खर्च गर्न नसकेको यो तथ्याङ्कले देखाएको छ। निर्माणको गति अघि नबढेका कारण अहिले पुँजीगत खर्च हुन नसकेको नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले बताउनुभयो। उहाँका अनुसार काम गर्ने समयमा सरकारले ठेक्का तोडेका कारण कामहरू प्रभावित भए भने अहिले मुख्य गरी काम नहुनुको कारण आर्थिकदेखि मजदुर अभाव रहेको छ। अर्थतन्त्र चलायमान नहुँदा निर्माणसँगै धेरै क्षेत्रहरू प्रभावित भइरहेको अध्यक्ष सिंहको भनाइ छ। उहाँका अनुसार निर्माण क्षेत्र चलायमान हुने हो भने अरू धेरै क्षेत्रहरूमा गतिविधिहरू बढ्नेछ। अब अन्तर्राष्ट्रिय समाचार। युएईको दुबई र अबुधाबी विमानस्थल सहित खाडी क्षेत्रमा इरानले आक्रमण गरी लगत्तै रद्द गरिएको उडान सोमबार रातिदेखि सीमित रूपमा सुरु गरिएको छ। अबुधाबी विमानस्थल प्रशासनले 3 दिनपछि सीमित संख्यामा मात्रै उडान सुरु भएको जनाएको हो। आक्रमण अघिकै अवस्थामा उडान सञ्चालन गर्न अझै समय लाग्ने समेत बताइएको छ। यसैबीच इरानले खाडीका देशप्रति आफ्नो कुनै शत्रुता नभएको दावी गरेको हो। अमेरिका इजरायलको संयुक्त आक्रमणपछि मध्यपूर्वमा जवाफी कारबाही गरेको इरानले छिमेकीसँग कुनै शत्रुता नभएको जिकिर गरेको छ। इरानका विदेश मन्त्री अब्बास अराघचीले अमेरिकी सैन्य अखडा लक्षित आक्रमण गरिएको बताएको समाचार संस्था एएफपीले जनाएको हो। अमेरिकी सैन्य अखडामा गरिएको रक्षात्मक प्रतिक्रियालाई खाडीका देशहरू विरुद्ध इरानले गरेको आक्रमणको रूपमा हेर्न नहुने जिकिर गरिएको छ। अमेरिका र इजरायलको संयुक्त हवाई आक्रमणमा इरानी सर्वोच्च नेता आयोतोल्लाह अली खामेनी, रक्षा मन्त्री अमीर नसेर जाहेद सहित केही सैन्य अधिकारी मारिएका छन्। इरानले आफ्नो शत्रुता खाडी देशहरू नभएको बताए पनि दुबई, आबुधाबी र कुवेत लगायत देशका विमानस्थल निशानामा परेका हुन्। अब खेल समाचार। आईसीसी टी20 विश्वकप क्रिकेटमा अपेक्षा अनुसार प्रदर्शन गर्न नसकेपछि पाकिस्तान क्रिकेट बोर्ड पीसीबीले राष्ट्रिय टोलीका सबै खेलाडीलाई 50 लाख पाकिस्तानी रुपैयाँ अर्थात् झण्डै 18,000 अमेरिकी डलर जरिवाना गरेको छ। पीसीबीले यो जरिवाना अनुशासनहीनताका कारण नभई प्रतियोगितामा कमजोर प्रदर्शनका कारण लगाएको जनाएको छ। विशेष गरी समूह चरणमा भारतसँग 61 रनले पराजित भएपछि बोर्डले तत्कालै जरिवानाको निर्णय गरेको थियो। त्यतिबेला सेमिफाइनल पुगे जरिवाना फिर्ता हुन सक्ने संकेत समेत दिइएको थियो। पाकिस्तान सुपर 8 चरणसम्म पुगे पनि त्यसपछि समस्यामा पर्यो। न्युजिल्यान्डसँगको खेल वर्षाका कारण रद्द भयो भने इङ्ल्यान्डसँग पराजित हुनु पर्यो। त्यसपछि सेमिफाइनल पुग्न अन्य नतिजामा भर पर्नुपर्ने अवस्था बनेको थियो। श्रीलङ्कासँग ठूलो अन्तरको जित आवश्यक भए पनि पाकिस्तानले त्यो अनुरूप खेल्न सकेन र टोली बाहिरियो। यससँगै पाकिस्तान लगातार चौथो पटक आईसीसी पुरुष प्रतियोगिताको सेमिफाइनलमा पुग्न असफल भयो। प्रतियोगिताभर टोलीभित्र कुनै अनुशासन सम्बन्धी समस्या नभए पनि प्रदर्शनकै आधारमा सामूहिक रूपमा जरिवाना लगाइनु दुर्लभ र सम्भवतः अभूतपूर्व कदम मानिएको छ। यसअघि पनि पीसीबीले ठूला प्रतियोगितापछि कडा निर्णय लिँदै आएको छ। केही महिना अघि एसिया कपको फाइनलमा भारतसँग हारेपछि बोर्डले खेलाडीहरूलाई विदेशी टी20 लिग खेल्न दिइने एनओसी अस्थायी रूपमा निलम्बन गरेको थियो। यद्यपि पछि त्यो निर्णय फिर्ता लिइएको थियो। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।